उत्पादन र रोजगारीमा वृद्धि ध्यान केन्द्रित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड देखाउँदैछन् हसिना र आफूलाई हटाउने समुद्र पारीको शक्ति। प्रचण्डले पार्टी बैठकमा दावी गरे, बंगलादेशमा हसिना हटाउने र नेपालमा आफूलाई हटाउने शक्ति एउटै हो। माओवादी स्थायी कमिटिको बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माको प्रस्ताव, पार्टीका नेताहरूको सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गरौं। मूल नेतृत्वले नै जनार्दनले पार्टी फुटाउँदैछ भन्ने हल्ला फैलाएको आरोप। शर्माले भने सत्ताको नेतृत्व प्रचण्डलाई नै, पार्टी नेतृत्व हस्तान्तरण होस्। राजनीति समाज परिवर्तनका लागि गर्नुपर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। सत्ता परिवर्तन गर्ने राजनीति गर्न नहुनेमा जोड। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गरे महाधिवेशन सुनिश्चितताको माग, पार्टीलाई ट्र्याकमा हिँडाउन देउबालाई दिए यस्ता सुझाव। नेता शेखर कोइरालालाई काङ्ग्रेस सभापति शेरबहादुर देउबाको जवाब, महाधिवेशन समयमै हुन्छ। काङ्ग्रेस बैठकमा नेता अर्जुन नरसिंह केसीले भने, तोड्ने होइन जोड्ने नेतृत्व आजको आवश्यकता हो। भ्रष्टाचार काण्ड छानबिन गर्न पूर्व प्रधान न्यायाधीश नेतृत्वमा आयोग बनाउन प्रस्ताव। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्नेमा सांसदहरूको मत विभाजित। होटल हायातमा रहेको जग्गा सम्बन्धी विवाद तत्काल टुङ्गो लगाउने गरी कार्ययोजना ल्याउन सरकारलाई सांसदहरूको दबाब। संविधानबाट प्राप्त अधिकारको कार्यान्वयनमा जोड दिन उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। लिमीका बासिन्दाले भने, अर्थमन्त्रीज्यू सिमीकोट लिमी लाप्चा सडक सधैँ चल्ने बनाइदिनुहोस्। भारतीय विदेश सचिव विक्रम मिश्री 2 दिने भ्रमणका लागि काठमाडौँ आइपुगे। निलम्बित सहसचिव चुडामणि शर्मा थुनामा पर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। भारतीय टिभी च्यानलहरूसँग घुँडा नटेक्न सरकारलाई व्यवसायीहरूको ध्यान आकर्षण। आला कार्ट असफल बनाउन प्रयासरत भारतीय च्यानलले गुहारे दूतावास। लोकतन्त्र दलतन्त्रले सिद्ध्यायो, अब तेस्रो जनआन्दोलन गर्नुपर्छ, आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। निर्मला कुर्मीको न्याय माग्दै अधिकार कर्मीहरू माइतीघर मण्डलामा धरनामा, पानीले पनि रोकेन धरना। गायक प्रकाश तिमिल सिन्हाको शव पोस्टमार्टमका लागि पाटन अस्पतालमा। एमालेका पूर्व मन्त्री र सक्की गोरीका कलाकार सहित 11 जना हाई प्रोफाइल जुवाडे पक्राउ, 16 बुक तास बरामद। भरुवा बन्दुक र चोरीका सामान सहित 3 जना पक्राउ। धरान खानेपानी विवादमा दलहरूलाई वार्तामा आउन मेयर हर्क साम्पाङले पठाए पत्र। कमला पुल निर्माण थाल्न मधेस सरकारलाई साथ दिने अल्टिमेटम। 8 वर्षमा आधा घट्यो विद्युत चुहावट, प्रति वर्ष 12 अर्ब आम्दानी थपिएको प्राधिकरणको दावी। सहकारीले ठग्यो राजेन्द्र स्थापितको 1.25 करोड, उपचार खर्च नहुँदा मृत्यु। एक वर्षमा 6.5 अर्ब बराबर राजस्व छली भएको राजस्व अनुसन्धान विभागको दावी। सेयर बजारमा दिनदिनै रेकर्ड, आइतबार इतिहासकै सर्वाधिक कारोबार। नेप्से परिसूचक 2860 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली आक्रमणबाट 100 प्यालेस्टाइनीको मृत्यु र खेल खबरमा पेरिस ओलम्पिकको महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79औं स्थानमा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्न प्रधानमन्त्री ओलीको आग्रह सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारलाई आग्रह गरेका छन्। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य सहित मन्त्रीहरूसँग आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न सुझाव दिएका हुन्। अहिले समग्र अर्थतन्त्र ओह्रालो लागेको छ। भवन, कार्यालय लगायत भौतिक संरचना निर्माणमा खर्च गरेर तत्काल उत्पादन वृद्धि हुन सक्दैन।
हामीसँग उर्वर धरती, पानी र हावापानी छ। मेहनत गरेर उत्पादन र रोजगारी बढाउन सकिने धेरै आधारहरू छन्, प्रधानमन्त्री ओलीले भने। यस्ता काममा हाम्रा राजनीतिक दलका संगठन र कार्यकर्ता पनि लाग्नुपर्छ। सबै मिलेर नागरिकका समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्छ। उनले अशुद्ध र विषादीयुक्त खाद्य पदार्थ, तरकारी निर्यात र आयात नगर्न ध्यानाकर्षण गराउँदै जनतालाई स्वस्थ राख्न खाना स्वस्थ हुनुपर्ने भन्दै अशुद्ध र विषादीयुक्त खाद्य पदार्थ आयात निर्यातमा रोक लगाउने व्यवस्था गर्न सरकार भएकालाई सुझाव दिए। अहिलेको समीकरण र सरकार मुलुकको विशेष अवस्थाका कारण बनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यो सरकारले मुलुकमा विद्यमान समस्या पहिचान गरी समाधान निकाल्ने योजनासहित काम गरिरहेको बताए। उनले हाल घाटा बजेटमा सरकार सञ्चालन भइरहेको भन्दै आफूहरूले छोडेर जाँदा यस्तो अवस्थाको अन्त्य गराउने गरी काम गर्न सबैलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले सरकार सञ्चालन गर्दा कसले कति भाग लिने भन्ने खालको विवाद नगरी सहमति, सहकार्य र जनताका लागि परिणाम दिने मुख्य विषयलाई ध्यानमा दिन आग्रह गरे। मुख्यमन्त्री आचार्यले प्रदेशको राजधानी रूपन्देहीबाट दाङ सार्न बजेटको प्रबन्ध र समग्र पूर्वाधार विकासमा केन्द्र सरकारको सहयोगको अपेक्षा गरेका थिए। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायत सहभागी थिए। नेपालका कतिपय नेताहरू आफ्नो उत्थान र अधोगतिमा बाह्य चलखेल कारक हो भन्ने कुरा जुन हदसम्म विश्वास गर्छन्, त्यति विश्वास त स्वयं आफ्नै क्षमता र अक्षमतामाथि पनि गर्दैनन्। अघिल्लो महिना प्रधानमन्त्री गुमाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार यस्तै दावी गरे। पार्टीका पदाधिकारीले सुनाएअनुसार प्रचण्डले बैठकमा भने, तपाईहरूले भर्खरै बङ्गलादेशमा शेख हसिना वाजेदलाई भाग्न विवश बनाइएको घटना देख्नुभयो होला। झट्ट हेर्दा त्यहाँ आन्दोलन भएपछि उनी भागेको जस्तो देखिन्छ, त्यो सत्य होइन। यसमा समुद्र पारीको शक्ति लागेको छ र तपाईहरूले यो पनि बुझ्नुहोला, समुद्र पारीकै शक्तिले मलाई पनि अस्ति प्रधानमन्त्रीबाट हटाउन भूमिका खेल्यो। त्यसैले लडाईँ सामान्य छैन, हामीले यसको तयारी गर्नुपर्छ। त्यो भनेको चुनावसम्म पुग्दा बलियो शक्ति बन्ने र यी सबलाई जवाफ दिने हो। प्रचण्डले तीनपल्ट समुद्र पारीको शक्ति भनेर नाम लिए पनि संयुक्त राज्य अमेरिका भनेर किटेनन्, जबकि अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आफूले हस्ताक्षर गर्न नमानेकाले प्रतिकूलता सिर्जना भएको प्रष्ट भनिदिए। नेपालका तीन छिमेकीमध्ये सङ्केतमा भारतलाई दक्षिण, चीनलाई उत्तर अनि अमेरिकालाई समुद्रपारी भनेर बुझ्ने गरिन्छ। संसदीय शक्तिका रूपमा निरन्तर खुम्चिरहेका प्रचण्ड यति बेला पार्टीभित्र आफ्नो नेतृत्वको औचित्यबारे प्रश्न र चुनौती झेल्दैछन्। कुनै बेला प्रचण्डप्रति बिना प्रश्न आदेश तामेल गर्ने पंक्ति समेत उनको म्याजिक नम्बरको उथलपुथलसँग छुप्दछ। काङ्ग्रेस र एमाले अर्थात् दुई ठूला शक्ति नै आपसमा मिलेपछि म्याजिक नम्बर हाललाई खोटो साबित भएको छ। यी तिनै प्रचण्ड हुन् जो युद्धकालमा आफ्नो कार्यशैलीमाथि पार्टीभित्र चुनौती खडा भयो भने कुनै वास्तविक वा निर्मित सङ्कटलाई केन्द्रमा फालिदिएर आफूतर्फको सङ्कट मोचन गर्ने गर्थे। यसपल्ट प्रचण्डले किन एसपीपी देखाए त, जबकि उनी आफै सडकमा एमसीसीको विरोध गर्न कार्यकर्ता पठाएर आफू तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग एउटै कागजमा दुईतर्फ हस्ताक्षर गरी अमेरिकालाई चिठी लेख्दै थिए। उनी त्यसमा एमसीसी फेल होइन, पास नै गर्ने प्रतिबद्धता उल्लेख थियो र यसमा प्रचण्डले आफ्नै पार्टीका कार्यकर्ता र समर्थकसँग झुटो बोलेका थिए। खासमा प्रचण्डले आफ्नो सत्ता बहिर्गमनबारे स्वयं अमेरिकी राजदूत डिन आर थम्सनलाई पनि सोधेका रहेछन्। 3 साउनको बिहान खुमलटार निवासमा गफ गर्नुभन्दा ठिक अघि प्रचण्डले राजदूत थम्सनलाई घरैमा भेटेका थिए। राजदूत हिँडेपछि प्रचण्डलाई मैले सत्ता परिवर्तनसँग अमेरिकी चासो के रहेछ भनेर जिज्ञासा राखे। प्रचण्डले पनि भने, मैले पनि राजदूतलाई सोधेँ, मलाई त विश्वास छैन, तर मान्छेहरू म सत्ताबाट हट्नुमा अमेरिकालाई देखाउँछन् नि। राजदूतको हाउभाउ सुनाउँदै प्रचण्डले भनेका थिए। राजदूत केही बेर हाँस्दै बसे अनि भने, त्यस्तो होइन, बरु हामीलाई त तपाईँ प्रधानमन्त्री हुँदाखेरि नै सहज लागिरहेको थियो। कूटनीतिमा कति कुरा भनिन्छन्, कति भनिन्नन्। अमेरिका र प्रचण्डको बीचमा अहिले मिल्नु वा नमिल्नु पर्ने कुराहरू नै उनलाई हटाउने फ्याक्टर थिए भनी पत्याउने आधार भेट्न भने कठिन छ। गत फागुन 21मा काङ्ग्रेसको पोल्टाबाट प्रचण्डलाई एमालेको पोल्टामा ल्याउँदा कतिपयले चीनतिर देखाएको प्रसङ्गमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमै बोलेका थिए, कतिपय कुरामा त हामीलाई पनि जस दिने गर्नुहोस् न, हामी आफै गर्न सक्षम छौँ नि। ओली र प्रचण्डको सहकार्य भने सुरु गर्दा बेला जस्तो जम्न सकेन। प्रचण्डले अघि सारेको नीति, कार्यक्रम र बजेटमा सङ्गति नरहेको बारे ओलीले पटक पटक प्रश्न उठाउन थालेका थिए।
आफूसँग सल्लाह गरेर अघि बढ्नुको साटो प्रचण्ड एक्सक्लुसिभली जान थालेकोमा उनको आपत्ति थियो। त्यसपछिका कतिपय असमञ्जस्यबारे दुई नेताहरूबीच समझदारी निर्माण हुन नसकिरहेका बेला ओलीले काङ्ग्रेसको प्रस्ताव स्वीकार्दै गठबन्धन छोड्ने नीति लिए। त्यसपछि ओली प्रधानमन्त्री बने। केही दिन अघिसम्म म्याजिक नम्बर भएकाले आफूहरू जता पनि जान सक्ने बताइरहेका प्रचण्ड अब कतै जान नमिल्ने गरी थन्किए। यो नै पछिल्लो आन्तरिक राजनीतिक यथार्थ थियो, जसलाई प्रचण्ड समुद्र पारको चलखेल बताउन खोजिरहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टीका सबै नेताहरूको सम्पत्तिको यथार्थ विवरण सार्वजनिक गरिनुपर्ने प्रस्ताव गरेका छन्। पार्टीको जारी स्थायी कमिटी बैठकमा शर्माले यस्तो लिखित प्रस्ताव अघि सारेका हुन्। ओह्रालो यात्रामा रहेको माओवादीलाई पुनः गति दिनु अहिलेको आवश्यकता रहेको भन्दै शर्माले त्यसका लागि पार्टीले प्रभावकारी प्रतिपक्षको भूमिका खेल्दै 2084सम्म सरकारमा नजाने घोषणा गर्नुपर्ने समेत बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार उनले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा पार्टी निर्माण सम्पूर्ण विषय समेटेर आफ्नो प्रस्ताव पेश गरेका हुन्। एक स्थायी कमिटी सदस्यका अनुसार शान्ति प्रक्रिया लगत्तै समग्र पार्टी पंक्तिलाई अभियानात्मक रूपले उत्पादन र रोजगारी सिर्जनाका काममा आह्वान गर्दै हजारौंलाई यस अभियानमा जोड्न आवश्यक भए पनि यस सवालमा पार्टी रणभुल्लोमा परेको शर्माको प्रस्तावमा उल्लेख छ। यस सम्बन्धी प्रस्ताव पार्टीमा राख्दा समेत कुनै सुनवाई नभएसँगै पार्टीको ओह्रालो यात्रा सुरु भएको शर्माको निष्कर्ष छ। यस्तै पार्टीको तर्फबाट संवैधानिक र नीतिगत व्यवस्थालाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण मार्फत संस्थागत गरी स्थायित्व दिनु आवश्यक भए पनि त्यसो हुन नसकेको शर्माको निष्कर्ष छ। यस्तै भूमि सुधार र भूमिको व्यवस्थापन मार्फत जनजीविकाको प्रबन्ध मिलाउन नसकिएको, भूमि र कृषि क्षेत्रलाई नजरअन्दाज गरिएको, कृषिमा आश्रित ठूलो जनसङ्ख्यालाई कृषिमा आधारित उद्योग मार्फत रोजगारी दिलाउन नसकिएको र समग्र खाद्य सङ्कट समाधान गर्न नसकिएको शर्माको निष्कर्ष छ। यस्तै तमाम कारणले त्याग, बलिदान र जनताको योगदानबाट प्राप्त उपलब्धिहरू आखिर केका लागि भन्ने प्रश्न उठेको शर्माको प्रस्तावमा उल्लेख रहेको ती सदस्यले बताए। त्यसपछि माओवादी पार्टी योजनाविहीन र सङ्गठनविहीन बन्न पुग्यो। आज हामीसँग संविधानका अलावा न जनाधार छ न सङ्गठन छ। केही सीमित उपलब्धि बाहेक न कुनै देखाउन लायक कामहरू छन्, न हाम्रो कुनै मौलिक विकासको मोडेल छ, प्रस्तावमा भनिएको छ। हाम्रा एजेन्डाहरू खोसिँदै जाँदा हामीलाई माया गर्ने वर्ग, जाति, समुदाय हाम्रा व्यवहार र निर्णयले टाढिएको छ। सहरी जनमानस त झन् हामीप्रति आकर्षित हुन सकेको छैन। शर्माले 2064 को चुनावमा 120 सिट दिलाउने मतदाता र निर्वाचन क्षेत्र अहिले प्राय सबै खोसिएको अवस्था रहेको भन्दै अब पार्टी शून्यतर्फ उन्मुख भएको बताएका छन्। आज पार्टीमा जो जति छन् ती सबै असन्तुष्टि बोकेर बाँचेको पनि शर्माको प्रस्तावमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मूल नेतृत्वले नै जनार्दनले पार्टी फुटाउँदैछ भन्ने हल्ला फैलाएको आरोप लगाएका छन्। मूल नेतृत्वबाटै यस प्रकारको गतिविधि हुनुको पछाडि केही प्रश्नहरू रहेको उल्लेख गर्दै शर्माले नेतृत्व ती प्रश्नको उत्तरहरू दिन नलागी ध्यान अर्कोतिर मोड्न लागि परेको जिकिर गरेका छन्। पार्टी फुटबारे चलाइएको हल्ला सम्बन्धमा शीर्षकमा स्थायी समिति बैठकमा एक लिखित धारणा प्रस्तुत गर्दै शर्माले आफू विरुद्ध नेतृत्वले एकपछि अर्को प्रचारबाजी गरिरहेको उल्लेख गरेको एक स्थायी कमिटी सदस्यले बताए। उनले शनिबारको बैठकमा आफ्नो धारणा प्रस्तुत गर्ने क्रममा सुरुमा खुमलटारबाट एमालेमा जाँदैछ भनेर सुरु गरिएको प्रचारबाजीलाई प्रचण्ड प्रधानमन्त्री भएर बालुवाटार पुगेपछि थप तीव्रता दिएको आरोप लगाएको ती सदस्यको भनाइ छ। उक्त प्रचारबाजीलाई मद्दत पुग्ने गरी पोखरामा आइपुग्दा मूल नेतृत्वले नै पार्टीलाई फुटतिर उन्मुख छ, कसलाई साथ दिने भन्दै कार्यक्रम हलमा हुटिङ गराएपछि सुन्नेहरूलाई पार्टी फुट्ने पक्कापक्की भयो भन्ने लाग्यो। शर्माको धारणालाई उद्धृत गर्दै ती सदस्यले भने, देशभर यसको असर देखा पर्न थाल्यो। फुटाउने कसले हो भन्दा बालुवाटारबाटै जनार्दनले हो भनेर भनिदिएपछि आम कार्यकर्ता र जनतामा पार्टी फुटको त्रास फैलिएको छ। यस विषयमा देशभरबाट दैनिक सयौंले फोन गरेर फुटबारे सोध्ने गरेको पनि शर्माले बताएका थिए। यो कुरा अन्य राजनैतिक दल, सुरक्षा निकाय र ब्युरोक्रेसीमा समेतमा चासोको विषय बनेको भन्दै शर्माले यसमा ससाना अन्तर्विरोध समाधान गर्न झन ठूलो अन्तर्विरोध सिर्जना गरिदिनुपर्छ भन्ने अध्यक्षको मान्यताले काम गरेको आरोप लगाएको ती सदस्यको भनाइ छ। शर्माले विभिन्न समयमा आफूले लिएको अडान र प्रश्नकै कारण आफू विरुद्ध अनेक हल्ला चलाइएको जिकिर गरेको ती सदस्यको भनाइ छ। शर्माले आठौं महाधिवेशनको समापन पूर्व नै विशेष महाधिवेशनको घोषणा गरेर महाधिवेशनको महत्त्वलाई हलभित्रै समाप्त पारेको सम्बन्धमा प्रश्न गरेका थिए। यस्तै पार्टीलाई विधि र पद्धतिमा लैजाने संकल्पको रूपमा आयोजना गरिएको विधान महाधिवेशन हलमा उत्साहका साथ भएका छलफल र हलको अभिमतलाई अस्वीकार गरिएको बारे पनि त्यति बेला प्रश्न गरेका थिए। सरकारमा रहँदा बालुवाटार कहिले जनार्दन त कहिले वर्षमानका विरुद्ध गरिएका दुष्प्रचार सम्बन्धी प्रश्न, प्रतिशोध साध्न पार्टीभित्र राज्य सत्ताको प्रयोग गर्न खोजेको बारे प्रश्न, पार्टीभित्र विभिन्न तहका नेताहरूलाई जुटाउन होइन फुटाउनका लागि गरिने मेहनतको बारेको विभिन्न समयमा प्रश्न गर्दा आफू विरुद्ध दुष्प्रचार गरिएको धारणा शर्माले राखेको ती नेताको भनाइ छ। यस्तै नेतृत्व तहबाटै समानान्तर कमिटीहरू सञ्चालन गरिएको, सरकारको गठबन्धन बारम्बार फेरिरहेको बारे गरिएको प्रश्नमा पनि प्रचण्डले नरुचाएको शर्माको धारणा थियो। प्रश्न गरेकै कारण कार्यक्षेत्रबाट फेरबदल गर्ने सम्मको प्रश्न पनि शर्माले उठाएका थिए, जसबारे समीक्षा, स्पष्ट छलफल, आलोचना, आत्मालोचनातिर नलागी पार्टी फुट्दैछ भनेर आम पंक्तिलाई भ्रमित गर्ने, त्रसित गर्ने, सांसदहरूले आफू विरुद्ध हस्ताक्षर गरिसके भनेर अफवाह फैलाउने जस्ता गतिविधिले पार्टी र नेतृत्वलाई नै ठूलो क्षति पुर्याइरहेको शर्माले धारणा राखेको ती सदस्यको भनाइ छ। शङ्काले लङ्का जलाउने, चियाको कपमा तुफान सिर्जना गर्ने भने झैँ पार्टीलाई नै क्षति हुने गरी सार्वजनिक रूपमा भ्रम सिर्जना गर्ने, मूल नेतृत्वले बोलेका सबै कुराहरू सही नै हुन्छ भन्ने स्कुलिङमा हुर्केको हाम्रो पंक्तिमा पर्न गएको भ्रम र त्रासबाट पार्टीलाई चलाउने हो भने पार्टी कसरी बन्छ, शर्माको प्रश्न छ। यसबारे गम्भीर समीक्षा हुनुपर्नेमा पनि उनले जोड दिएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सत्ता परिवर्तन गर्ने राजनीति गर्न नहुने बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अब समाज परिवर्तन र विकासको राजनीति गर्नुपर्ने बताए। उनले विद्यार्थीलाई खेलकुदमा जोड्न आवश्यक रहेको पनि उल्लेख गरे। उनले डिजिटलाइजका कारण बिस्तारै विद्यालयबाट खेलकुदका गतिविधिहरू हट्दै गएको भन्दै चिन्ता व्यक्त गरे। उनले डिजिटलको प्रयोग गर्नुपर्ने तर त्यसको विकृति र विसङ्गतिलाई रोक्न आवश्यक रहेको बताए। मन्त्री चौधरीले सरकारले खेलकुद र युवालाई आवश्यक महत्त्व दिन नसकेको बताए। उनले युवा तथा खेलकुद मन्त्रालयमा सबैभन्दा कम बजेट दिएको भन्दै असन्तुष्टि जनाए। स्थानीय तहमा युवालाई राम्रोसँग परिचालन गर्न सक्नुपर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएका छन्। अध्यक्ष प्रचण्ड सहितका पदाधिकारीहरू संरक्षकको भूमिकामा रहने र तेस्रो पुस्ताको युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने शर्माको प्रस्ताव छ। त्यसका लागि हालको केन्द्रीय कमिटी भङ्ग गरी अध्यक्ष प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयनको बाटो अपनाउनुपर्ने शर्माले प्रस्ताव गरेका छन्। शर्माले यो प्रस्ताव साउन 25 गतेदेखि सुरु स्थायी कमिटी बैठकमा प्रस्तुत गरेका हुन्। सो पार्टीमा उनले पार्टी निर्माणका समस्या, समाधानका उपाय र आगामी कार्यभार शीर्षकमा 14 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावमा शर्माले नयाँ परिस्थिति अनुसार रूपान्तरण र विकासको अर्थमा बुझ्ने चेतना अभिवृद्धि गर्न जरुरी रहेको भन्दै पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहनको मान्यतामा रही नेतृत्व हस्तान्तरणका विकल्प प्रस्ताव गरेका छन्। अध्यक्ष प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी सहित साङ्गठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने शर्माले लेखेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सत्ता परिवर्तन गर्ने राजनीति गर्न नहुने बताएका छन्। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री चौधरीले अब समाज परिवर्तन र विकासको राजनीति गर्नुपर्ने बताए। उनले विद्यार्थीलाई खेलकुदमा जोड्न आवश्यक रहेको पनि बताए। सरकारले खेलकुद र युवालाई आवश्यक महत्त्व दिन नसकेको उनको भनाइ छ। उनले युवा तथा खेलकुद मन्त्रालयमा सबैभन्दा कम बजेट दिएको भन्दै असन्तुष्टि जनाए। स्थानीय तहमा युवालाई राम्रोसँग परिचालन गर्न सक्नुपर्ने पनि उनले बताएका छन्। मन्त्री चौधरीले सरकारले भदौ महिनाभित्र नै युवा नीति ल्याउने बताए। उनले नेपालमा काम गर्ने मानिसलाई प्रशस्त रोजगारीका अवसर रहेको बताए। उनले नेपालमा शिक्षक नपाएर विद्यालयका लागि बाहिरबाट ल्याउने गरेको बताए। उनले 10 वर्षपछि नेपालमा शिक्षक नपाइने दावी गरे। उनले युवा पुस्ता शिक्षक बन्न लाग्नुपर्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको भविष्यको लागि गर्नै पर्ने कामको सूचीसहित धारणा राखेका छन्। सानेपामा जारी केन्द्रीय समिति बैठकमा उनले काङ्ग्रेसको 15औं महाधिवेशन लम्ब्याउने कुनै प्रपञ्च नगरौं भन्दै उनले सचेत गराएका छन्। सभापतिलाई सम्बोधन गर्दै कोइरालाले भनेका छन्, पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाऊ। 14औं महाधिवेशनदेखि थाती रहेका क्रियाशील सदस्यता लगायतका समस्याहरू तत्काल समाधान गरी 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने सुनिश्चितता यही केन्द्रीय समिति बैठकले गरेस्। यो वा त्यो बहानामा महाधिवेशन सार्ने काम भयो भने त्यसले काङ्ग्रेस र लोकतन्त्र दुवैलाई दुर्घटनातर्फ लैजान्छ। ठिक 4 वर्षमा काङ्ग्रेसको महाधिवेशन होस्, उनको भनाइ थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशन नियमित समयमा नै हुने प्रतिबद्धता जनाएका छन्। कांग्रेस केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता डाक्टर शेखर कोइरालाले महाधिवेशन समयमै नहुने आशंका व्यक्त गरेका थिए। कोइरालाले 15औं महाधिवेशन नियमित समयमै हुनुपर्ने जिकिर गरेका थिए। केन्द्रीय समिति बैठकमा सहभागी एक नेताका अनुसार कोइरालाले बोल्दा बोल्दै देउवाले रोकेर भने महाधिवेशन नियमित समयमै हुन्छ, सार्ने कुरै छैन, सबै एक भएर त्यसमा लागौं। नियमित समय अनुसार महाधिवेशन हुँदा 2082 को मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्दछ। नेता डाक्टर कोइरालाले संघ र प्रदेशमा मन्त्री छनौटप्रति असन्तुष्टि जनाएका छन्। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सुशासनका लागि एक ठाउँमा आएको भनिए पनि व्यवहारमा त्यस्तो नदेखिएको उनले बताए। वर्तमान सरकार गठनको सन्दर्भमा नेपाली कांग्रेस र एमाले सुशासनको धेरै प्रतिबद्धता गरेका छन्, कोइरालाले भने, तर व्यवहारमा संघ र प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई जिस्क्याइरहेको छ। हामी किन यसरी सुशासनको सन्दर्भमा बारम्बार चुक्दैछौँ, उनले प्रश्न गरे। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले तोड्ने होइन जोड्ने नेतृत्व आजको आवश्यकता भएको बताएका छन्। आइतबार केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले भने, आगो लगाउने नेतृत्व होइन आगो निभाउने, उत्तेजना होइन चेतना, आवेग होइन विवेक, तोड्ने होइन जोड्ने नेतृत्व आजको आवश्यकता छ। यो प्रशिक्षण पार्टीका हरेक तहमा पुग्न जरुरी छ। यसैबाट पार्टीभित्र सम्पूर्ण एकता कायम हुन सक्छ। उनले उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन गम्भीर र विश्लेषणात्मक रहेको बताए। उनले आजको देशव्यापी निराशा र जनआक्रोशको प्रमुख कारण भ्रष्टाचार, दण्डहीनता, कुशासन र आर्थिक अपराध भएको भन्दै यसका विरुद्ध सरकार र जनस्तरको आन्दोलन कांग्रेसकै नेतृत्व र समन्वयमा हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले अहिलेसम्मका ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग बनाउन प्रस्ताव गरेका छन्। आइतबार पार्टी केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता केसीले चर्चित र नीतिगत भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वशक्ति सम्पन्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्न प्रस्ताव गरेका हुन्। उच्चस्तरीय आयोग बनाउन पहल कदमी कांग्रेसले लिनुपर्ने केसीको जोड थियो। आजसम्म चर्चित र नीतिगत भ्रष्टाचार काण्डहरूको छानबिन गर्न कुनै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सर्वशक्ति सम्पन्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्न कांग्रेसले नै पहल कदमी गरोस्, उनले भने। पार्टी दुर्बल हुँदा लोकतन्त्र कमजोर हुने उल्लेख गर्दै केसीले निश्चित विधि, पद्धति र प्रक्रियाभित्र रहेर गुट उपगुट, गिरोह उपगिरोहभन्दा माथि उठ्न र एकताबद्ध बनाउन सभापति शेरबहादुर देउवालाई आग्रह गरे। प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। अर्को थरी धारणा भने भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने पनि आएका छन्। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताए। उनले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचार जन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधिभर कारबाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक नभएको धारणा राखे। उनले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताए। जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा सदस्य नागिना यादवले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताए। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक नभएको पनि बताए। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने बताइन्। उनले 1 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद गर्नुपर्ने बताइन्। उनले 20देखि 50 करोड रुपियाँ भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपियाँ भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताए। अन्य प्रतिनिधि सभा सदस्यहरूको जोड पनि भ्रष्टाचारमा हदम्याद तोक्नु नहुनेमा नै रहेको थियो।
सांसदहरूले होटल हायातमा रहेको तारा गाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। लामो समयदेखि विवादका रूपमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले पनि ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष निकाल्दै सांसदहरूले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरे। उनले हायात होटलले 150 रोपनी सरकारी जग्गा हडप्ने प्रयास गरिरहेको भन्दै त्यसलाई रोक्ने उपायको खोजी गर्न पनि सरकारलाई दबाब दिए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश एनपी साउदले सरकार फेरिँदै पछि दोहन गर्ने वस्तुको रूपमा सरकारी जग्गालाई उपयोग गर्ने गरिएको भन्दै आपत्ति जनाए। यस्तै सत्तारूढ नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्यले हायात होटलले सरकारी जग्गा हडप्न खोजेको आरोप लगाउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारलाई सचेत गराए। उनले संसदीय समितिले पटक पटक यस विषयमा सरकारलाई निर्देशन दिएकाले फेरि निर्देशन दिने काममा हतार गर्न नहुने बताए। सांसदहरूले सो जग्गा घोटाला प्रकरणमा संलग्न देखिएका तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सार्वजनिक जग्गा बेचेर कमिसन खाने प्रधानमन्त्री, मन्त्री र सम्बन्धित सबै अधिकारीहरूलाई सरकारले तत्काल छानबिनको दायरामा ल्याउनुपर्ने बताएका थिए। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। ललितपुरमा आइतबार राष्ट्रिय युवा परिषदद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उनले 2072को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि प्राप्त गरेका अधिकारलाई सुरक्षित राख्दै र परिमार्जित गर्दै कार्यान्वयन पक्षमा जोड दिनुपर्ने बताएका छन्। उनले अहिले भएका अधिकार कसरी कार्यान्वयन गर्ने, बढीभन्दा बढी देशका लागि फाइदा कसरी गराउने भन्नेतिर लाग्नुपर्ने बताए। प्राप्त अधिकारलाई उपयोग गर्नेतर्फ लाग्नुपर्नेमा उनको जोड थियो। उप प्रधानमन्त्री सिंहले देशमा बेरोजगारीको समस्या जटिल बनेको बताएका छन्। लिमीका बासिन्दाले सिमकोट लिमी लाप्चा सडक सधैँ चल्न सक्ने बनाइदिन सरकारसँग माग गरेका छन्। सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले यस्तो माग गरेका हुन्। झन्डै 6 महिना यातायात सेवाबाट वञ्चित हुँदै आएका लिमी उपत्यकावासी उक्त समयमा राज्यको पहुँच बाहिर हुन्छन्। लिमी लाप्चा र सिमीकोट हिल्साको दुवै सडक खण्डका नारापास र न्यालोपास 5000 मिटर अग्लो उचाइमा रहेका कारण हिउँदको समयमा 6 महिना हिउँले ढाकिएर अवरुद्ध हुने गरेको छ। त्यसको विकल्पमा नाम्खा गाउँपालिकाको तुमकोट खोलादेखि ककुवा हुँदै हिल्सासम्म करिब 29 किलोमिटर दूरीको कर्णाली नदीको तिरैतिर तुमकोट लिमी हिल्सा खण्डको बाटो विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गर्न माग गरेका छन्। भेटका क्रममा सिंहदरबारमा अर्थमन्त्री पौडेलले सुरक्षा संवेदनशील र पर्यटकीय महत्त्व बोकेको लिमी उपत्यका र त्यहाँका बासिन्दालाई निराश नबनाई काम गर्ने प्रतिबद्धता व्यक्त गरे। भारतीय विदेश सचिव भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेका छन्। मिश्रीलाई स्वागत गर्न परराष्ट्र सचिव सेवा लम्साल आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी थिइन्। मिश्री लम्सालकै निमन्त्रणामा नेपाल आएका हुन्। नेपालमा काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतको यो नै पहिलो उच्चस्तरीय भ्रमण हो। विदेश सचिव बने लगत्तै मिश्रीले पहिलो भ्रमण भने भुटानमा गरेका थिए। नेपाल भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश सचिव मिश्री 28 साउनमा भारत फर्किने कार्यक्रम रहेको छ। सर्वोच्च अदालतले निलम्बित सहसचिव चूडामणि शर्मा कारागारमा थुनामा पर्नुको कारण पेश गर्न आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको इजलासले थुनी कारागारमा थुनामा हुनुको कारण पेश गर्न विशेष अदालत, कारागार प्रशासन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफ्नै रिट तथा मुद्दा महाशाखाका नाममा आदेश जारी गरेको हो। शर्माले यी चार निकायहरूका कारण आफू गैरकानुनी थुनामा परेको भन्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। उनी गैरकानुनी थुनामा बस्नु परेको भन्दै शुक्रबार बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका थिए। बाहिरै बसेर विशेष अदालतको फैसला विरुद्ध आफूले पुनरावेदन गर्न पाउनुपर्नेमा थुनिने परिस्थिति बनेको उनको जिकिर थियो। विशेष अदालतले गत वर्ष शर्मालाई 9 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनलाई बिगो र जरिवाना गरी 6 अर्ब 15 करोड 70 लाख रुपियाँ तिराउन आदेश गरेको छ। बिगो र जरिवाना बापतको रकम धरोटी राख्न नसकेपछि उनी थुनामा पुगेका हुन्। फौजदारी कानुनमा 10 वर्षसम्म कैद सजाय पाएका आरोपितहरूले थुना बाहिरै रहेर मुद्दाको पुनरावेदन गर्न पाउँछन्। तर आफूमाथि 9 वर्ष मात्रै कैद तोकिएको अवस्थामा धरोटी बुझाउन नसकेकाले थुनामा बस्नु परेको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका हुन्।
नेपालमा प्रसारण बन्द गरेका भारतीय सशुल्क टिभी च्यानलहरूले आफ्नो दूतावास मार्फत नेपाल सरकारमाथि दबाव बढाउन खोजेका छन्। विदेशी च्यानलहरूको यो पेलाइमा घुँडा नटेक्न नेपाल सरकारलाई स्वदेशी व्यवसायीको सुझाव छ। गत 31 जुलाईदेखि विदेशी सशुल्क च्यानलहरू Star, Sony, Zee, Colors, Discovery लगायतले एकतर्फी रूपमा नेपाली टेलिभिजन सेवा प्रदायक अपरेटरहरूको नेटवर्कमा मात्रै पूर्ण रूपमा प्रसारण बन्द गरिदिएका थिए। टेलिभिजन शुल्कमा आला कार्टा लागू गरिएपछि भुक्तानी समस्या आएको भन्दै भारतीय प्रसारकले प्रसारण ठप्प पारेका हुन्। तर अहिले पनि नेपालमा निर्बाध रूपमा DTH सेवा प्रदायक मार्फत तथा गैरकानुनी OTT प्लेटफर्ममा ती च्यानलहरू प्रसारण भइरहेका छन्। नेपालमा हेर्न नमिल्ने गरी जियो लक गर्न गराउन कुनै पनि चासो उनीहरूले दिएका छैनन्, बरु पाइरेसी भएको भन्दै आफ्नो दूतावास गुहारेका हुन्। स्मरणीय छ कि नेपालमा कुनै पनि विदेशीले व्यापार व्यवसाय गर्दा नेपालको कानुन अनिवार्य रूपमा पालना गर्नै पर्दछ। आम उपभोक्ताहरूले अग्रिम रूपमा शुल्क बुझाइसकेको विदेशी सशुल्क च्यानलहरू बन्द गरिएको भन्दै नेपाल केबल टेलिभिजन व्यवसाय महासंघले विरोध जनाएको छ। महासंघले सरकारलाई समेत एक पत्र लेख्दै विदेशी च्यानलहरूको दादागिरीमा नझुक्न सचेत गराएको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशकलाई पत्र पठाउँदै महासंघका महासचिव मनोज गुरुङले ध्यानाकर्षण गराएका हुन्। पत्रमा भनिएको छ, विदेशी सशुल्क च्यानल प्रदायकहरूले गरेको गैर संवैधानिक, गैर कानुनी एवं गैर व्यावसायिक कार्यलाई नियामक निकायले टुलु टुलु हेरी बस्नु लज्जास्पदको विषय बनेको छ। नेपाल सरकारले 2079 चैत्र 15 गतेदेखि टेलिभिजन प्रसारणमा आलाकार्ट शुल्क प्रणाली लागू गरेको थियो। तर यसको कार्यान्वयनमा प्राविधिक तथा व्यवहारिक समस्याका कारण विदेशी सशुल्क च्यानलहरूको शुल्क भुक्तानी हुन नसकेको विषयमा हाल नियामक निकाय, विदेशी सशुल्क च्यानल प्रदायकहरू तथा नेपाली प्रसारक संस्थाहरूबीच छलफल र वार्ता जारी रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले तेस्रो जनआन्दोलनको विकल्प नभएको बताएका छन्। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्ध्यायो, आज त्यही दलतन्त्र दुई दलले मिलेर सिद्ध्याउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुन जरुरी छ, आजपा अध्यक्ष शाहले भने। शाहले निरन्तर अहिलेको व्यवस्थाले जनताको हित नहुने भन्दै जनता जाग्नुपर्नेमा जोड दिँदै आएको छ। यसका लागि विद्यार्थी, श्रमजीवी, मजदुर लगायतलाई परिचालन गरेर अघि बढ्नुपर्ने शाहको जोड छ। उसो त युवाहरूको बलियो सङ्गठन IT army गठन गरेर अर्धसैन्य अभ्यास गर्दै अगाडि बढेका शाहले गत 24 चैत्र 2080मा काठमाडौँमा एक बृहत सभा गरेका थिए। 24 चैत्रमा आम जनताको शासन व्यवस्थाका लागि दलाल दलतन्त्र विरुद्ध तेस्रो जनआन्दोलनको उद्घोष गरेका शाहले त्यस यता बैठक, सभा, भेला लगायतका विभिन्न कार्यक्रम मार्फत दलाल दलतन्त्रले मुलुक समृद्ध हुन नसक्ने बताउँदै आएका छन्। निर्मला कुर्मीको न्याय माग्दै अधिकारकर्मीहरू माइतीघर मण्डलामा धरनारत छन्। छानबिन गर्नुपर्ने बादशाह कुर्मीलाई लुम्बिनी प्रदेशमा मन्त्री बनाएपछि रुबी खान सहितका अधिकारकर्मीहरू नेपालगञ्जबाट माइतीघर पुगेका हुन्। उनीहरू संविधान बोकेर धरनामा छन्। वर्षायाम भएकाले कति बेला पानी पर्छ भर छैन। आइतबार पनि पानी पर्यो, तर उनीहरूले धरना छाडेनन्। उनीहरू प्लास्टिक ओढेर धरनामा बसेका थिए। गायक प्रकाश तिमिल्सिनाको शव पोस्टमार्टमको लागि पाटन अस्पतालमा राखिएको छ। शनिबार साँझ भैँसेपाटी स्थित डेरामा अचेत अवस्थामा फेला पारी उनलाई अस्पताल पुर्याइए पनि चिकित्सकहरूले मृत घोषित गरेका थिए। तिमिल्सिनाको शव आइतबार केही समय सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नक्साल भगवती बहालमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको सङ्गीतकार चेतन सापकोटाले जानकारी दिए। तिमिल्सिनाको अन्तिम संस्कार पशुपति आर्यघाटमा गरिने बताइएको छ। तिमिल्सिना गायन प्रतियोगिता नेपाली तारा मार्फत सङ्गीत क्षेत्रमा उदाएका थिए। भैँसेपाटीमा बस्दै आएका तिमिल्सिनाका प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, नमान लाज यसरी, नाए नि हुन्थ्यो लगायतका दर्शनौं गीतले उनलाई नेपाली सङ्गीत प्रेमीहरूमाझ एक परिचित र सम्मानित गायकका रूपमा स्थापित गराएको थियो। तास खेलिरहेको अवस्थामा प्रहरीले शनिबार काठमाडौँबाट कोशी प्रदेशका मन्त्री र कलाकारसहित 9 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले गौरीघाटमा तास खेलिरहेको सूचनाका आधारमा छापा मारेको थियो। पक्राउ पर्नेमा कोशी प्रदेशका पूर्व मन्त्री बुद्धिकुमार राजभण्डारी र कलाकार पुरुषोत्तम शर्मा सहित 9 जना छन्। शर्मा टेलिश्रृङ्खला सक्की गोनीका कलाकार हुन्। सोलुखुम्बुको सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर तामाङ पनि पक्राउ परेका छन्। जुवाखालबाट करिब 1,50,000 रुपियाँ नगद र 16 बुक तास बरामद भएको छ। गौशाला प्रहरी वृत्तले थप अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेहरूमा उत्तम कुमार राई, अनिस तामाङ, ठुला तामाङ, दीपक खड्का, भीमबहादुर साम्बाहम्फे, रवि श्रेष्ठ, राजु महत र माधव थापा छन्। माधव थापा बिरामी रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए।
प्रहरीले एक भरुवा बन्दुक र चोरीको सामानसहित 3 जनालाई पक्राउ गरेको छ। झापाको अर्जुनधारा नगरपालिका 7 मिलडाँडा बस्ने इन्दिरा अधिकारीले सञ्चालन गरेको किराना पसलमा ताला फुटाई चोरी गरेका 3 जनालाई बन्दुकसहित पक्राउ गरिएको हो। पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 4 बस्ने 19 वर्षीय आदित्य लिम्बू, 22 वर्षीय छिरिङ तामाङ, 21 वर्षीय निखिल तामाङ रहेका छन्। छिरिङ तामाङको घरमा लुकाई छिपाई राखिएको अवस्थामा एक थान भरुवा बन्दुक समेत फेला परेकोले बरामद गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। धरानमा खानेपानीको शुल्क र महसुल वृद्धिको आन्दोलन चर्किँदै गएपछि मेयर हर्क साम्पाङले 10 दलहरूलाई वार्ताका लागि औपचारिक आह्वान गरेका छन्। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले पत्र पठाएर वार्तामा बोलाएका हुन्। उनले वार्ताका लागि आह्वान गरिरहँदा दलसहित विद्यार्थीहरूले धरान उपमहानगरको कार्यालयमा घेराउ गरेका थिए। बिहिबार विद्यार्थीहरूले खानेपानीको धारा जडान, नामसारी र महसुल वृद्धिको विरोधमा उपमहानगर घेराउ गर्दा तोडफोड समेत भएको थियो। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमा जोड्ने कमला नदीको पुल निर्माण प्रक्रिया 7 दिनभित्र थाल्न माग गर्दै सङ्घर्ष समितिले मधेस सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सिराहा सदरमुकामबाट मोटरसाइकल र्यालीसहित दर्जनौंको संख्यामा पुगेका प्रदर्शनकारीले मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। सङ्घर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवले ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र पुल निर्माण प्रक्रिया नथालिए मुख्यमन्त्री कार्यालय अगाडि सामूहिक आमरण अनसन बस्ने चेतावनी दिएका छन्। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले आफू सप्तरीकै बासिन्दा भएकाले जनकपुर आउजाउ गर्दा कठिनाईको सामना गरिरहेको बताए। पुलको निर्माण संघीय सरकार मातहत रहेकाले यस विषयमा पटक पटक ध्यानाकर्षण गराएको उनको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले विगत 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2072-73मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर आर्थिक वर्ष 2080-81मा 12.73%मा सीमित गरिएको छ। विद्युत चुहावटमध्ये प्रसारण लाइनतर्फ 3.33%, वितरणतर्फ 9.40% रहेको छ। 8 वर्षअघि 25.78% चुहावटमध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ थियो। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073-74मा 22.90%, 74-75मा 20.45%, 75-76मा 15.32%, 76-77मा 15.27%मा झारिएको थियो। आर्थिक वर्ष 77-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई आर्थिक वर्ष 2078-79मा 15.38 र 79-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठूलो सफलता हासिल भएको बताएका छन्। बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि सहकारी पीडितहरूले नक्कली शव बोकेर विरोध प्रदर्शन गरेका छन्। आर्थिक अभावका कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधनपछि आन्दोलनरत सहकारी पीडितले साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूलका स्थानीय बासिन्दा 71 वर्षीय राजेन्द्र स्थापितको उपचारका क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्ति बाटिका हुँदै शहीद गेटबाट परिक्रमा गराएर साङ्केतिक विरोध गरेका हुन्। पारिवारिक स्रोतका अनुसार न्यू रोड स्थित युवा विकास बहुद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गरेका उनको रकम अभावमा उपचार हुन नसकेकाले ज्यान गएको हो। मस्तिष्कघात भएपछि उपचारका लागि वीर अस्पताल पुर्याएका स्थापितको अस्पतालमा राख्नुपर्ने धरोटी रकम राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको हो। गत आर्थिक वर्ष 2080-81मा 6.5 अर्ब बराबर राजस्व चुहावट भएको पाइएको छ। राजस्व अनुसन्धान विभागले गत आर्थिक वर्ष राजस्व छलीमा 232 जनालाई प्रतिवादी बनाउँदै 109 थान मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले राजस्व चुहावटमा देशभरका उच्च अदालतमा मुद्दा दायर गर्ने गर्दछ। विभागले राजस्व चुहावट अन्तर्गत सुन तस्करी, भन्सार छलेर ल्याइएको सामान र नक्कली भ्याट बिल जस्ता विषयमा अनुसन्धान गरी मुद्दा दायर गरेको र तीमध्ये अधिकांश मुद्दा अहिले विभागमा अनुसन्धानमा रहेको महानिर्देशक चक्रबहादुर बुढाले बताए। यो वर्ष हामीले 6.5 अर्ब बिगो अनि 7.5 अर्ब बराबर जरिवाना माग गरेर राजस्व चुहावटको मुद्दा दायर गर्न सफल भएका छौँ, महानिर्देशक बुढाले भने। यो मुद्दा पर्याप्त होइन, तर राजस्व छलीको अनुसन्धानमा समय लाग्ने भएकाले यो सङ्ख्यामा मात्र सफल भएका हौँ। विभागले राजस्व चुहावट तथा विदेशी विनिमयतर्फ 80 थान मुद्दा दायर गरेको छ। यसमा सुन तस्करीका केही मुद्दा पनि जोडिएका छन्। सुन तस्करीमा विदेशी नागरिक संलग्न भएको र उक्त रकम विदेशमा भुक्तानी भएको देखिएकाले विदेशी विनिमयमा पनि मुद्दा दायर भएको छ।
पछिल्लो एक महिनामा सेयर बजारले दिनदिनै जसो रेकर्ड कायम गरेको छ। आइतबार हालसम्मकै उच्च कारोबार भयो। आइतबार 25 अर्ब 77 करोड रुपियाँ बराबरको कारोबार भयो। बजारले 2800 बिन्दु पार गरेसँगै लगानीकर्ता उत्साहित देखिएका छन्। आइतबार बजार 94.53 अङ्कले बढ्दा नेप्से परिसूचक 2860.91 बिन्दुमा अडिएको छ। यसअघि 3.75 अर्ब रुपियाँसम्मको कारोबारको रेकर्ड थियो। आइतबार 9वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। सर्किट लाग्ने कम्पनीहरूमा अधिकांश जलविद्युत र केही लघुवित्त कम्पनी छन्। आइतबार नेसनल हाइड्रो पावर कम्पनी, नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था, Hydro Electricity Development and Company, Khanikhola Hydro Power, Aankhu Khola जलविद्युत company, Upper Tamakoshi Hydro Power, Shubham Power Limited, Atmanirbhar लघुवित्त वित्तीय संस्था र मिड सोलु हाइड्रो पावर कम्पनीको सेयरमा सर्किट लागेको छ। यस दिन 330 कम्पनीको 6 करोडभन्दा बढी किता सेयर कारोबार भएको छ। 1 अर्ब 52 करोड सहित कारोबार रकममा हिमालयन रिइन्सुरेन्स अग्रस्थानमा छ। बजारमा ठूला र संस्थागत लगानीकर्ताको प्रवेश भएकाले नेप्सेले पछिल्लो समय आकर्षक वृद्धि हासिल गर्न सकेको हो। नेपाल राष्ट्र बैंकले संस्थागत लगानीकर्ताका लागि मार्जिन लेन्डिङका लागि लगाउँदै आएको सीमा खारेज गरेसँगै संस्थागत लगानीकर्ता पनि हौसिएको देखिन्छ। यस्तै पछिल्लो बढेको कारोबारमा नयाँ लगानीकर्ताको प्रवेश पनि बढिरहेको छ। नेप्सेमा सूचीकृत विभिन्न कम्पनीहरूले आफ्ना वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। वित्तीय विवरण खराब भएका केही कम्पनीको सेयर मूल्य पनि उचालिएपछि यसमा केही सांसदहरूले अस्वाभाविक भएको अभिव्यक्ति दिएका थिए। वित्तीय सूचक कमजोर भएका कम्पनीमा लगानीकर्ता फस्न सक्ने भन्दै उनीहरूले सचेत गराएका थिए। अब अन्तर्राष्ट्रिय खबर। हमासद्वारा सञ्चालित गाजाको सरकारी मिडिया कार्यालयले शनिबार बिहान गाजा सहरको एउटा विद्यालयमा इजरायलले गरेको आक्रमणमा 100 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएको छ। अल ताबाइन स्कुलले बिहानको प्रार्थना गरिरहेका धेरै विस्थापित मानिसहरूलाई आश्रय दिएका थिए। आक्रमण हुँदा ठूलो सङ्ख्यामा हताहती भएको थियो। इजरायली लडाकु विमानहरूले गाजा सहरको पूर्वमा रहेको विद्यालयमा 3वटा रकेटसहित बमबारी गरेको र सहरको अहली अरब अस्पतालमा पठाइएका अधिकांश घाइतेहरूको अवस्था गम्भीर रहेको प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी वाफाले जनाएको छ। हमासले उक्त हत्याको निन्दा गरेको छ। इजरायल र अमेरिकी प्रशासनलाई यस हमलाको लागि पूर्ण जिम्मेवार ठहर्याएको छ। अन्तमा खेलखबर। पेरिस ओलम्पिक 2024को महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठले 79औं स्थानमा रहेर दौड पूरा गरेकी छन्। पहिलो पटक ओलम्पिकको महिला म्याराथनमा सहभागिता जनाएकी उनले निर्धारित दूरी 2 घण्टा 55 मिनट 6 सेकेन्डमा पूरा गरिन्। राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य राखे पनि सन्तोषी त्यसमा सफल भएनन्। उनले जनवरीमा ढाकामा भएको बङ्गबन्धु म्याराथनमा 2 घण्टा 46 मिनट 22 सेकेन्डको कीर्तिमानी समयमा स्वर्ण जितेकी थिइन्। 10 दिन अघि नै पेरिस पुगेर त्यहाँको वातावरणमा घुलमिल भएकी सन्तोषीले म्याराथन कोर्स कठिन भए पनि म्याराथन दौड भने पूरा गरिन्। यस इभेन्टमा 11 खेलाडीले म्याराथन बिचैमा त्यागेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।